हिन्दू युवा संयोजनका सहसंयोजक विश्वविक्रम सिजापतिजी, तपाईँलाई रुद्रांश टिभीको यो कुराकानीमा म स्वागत गर्न चाहन्छु।
हजुर धन्यवाद।
तपाईँ एउटा क्रान्तिकारी हिन्दू युवाको परिचय बनाइसक्नु भएको छ। आज बिहान पनि तपाईँले इसाईहरूसँग धक्कामुक्का गर्नुभएको रहेछ, त्यसको खास कारण चाहिँ के हो?
यो धक्का मुक्का कसरी भन्ने, म चाहिँ कस्तो भने बिहान उठेँ होइन, उठेर चाहिँ फ्रेस हुन मन लाग्यो, अब उठेर आज लास्ट मर्निङ वाकमा निक्ल्यौँ भनेर निक्लिरहेको थिएँ कि।
हजुर, मर्निङ वाकमा निस्किनु,
म बस्ने ठाउँ चाहिँ केही न केही एउटा सुनसान बस्ती छ, बस्ती नै जस्तो छ होइन, किनकि गाडीहरू भन्दा नि मान्छे बढी हिँड्छ क्या।
मतलब रेसिडेन्सियल एरिया पर्यो।
हजुर। अनि म हिँडिरहेको थिएँ, एक्कासी तिन चारजना आएर चाहिँ बाटो छेकेरै छेक्यो होइन। सोध्यो, दाइ तपाईँलाई थाहा छ विपत्ति आउँदैछ नि, दाइ तपाईँलाई थाहा छ स्वर्ग र नर्क भनेर भन्न थाल्यो। त्यसमा चाहिँ ती दुईजना केटी दुईजना केटा छन् क्या। अनि आएर मलाई सोध्यो, अनि मैले भने के को विपत्ति भाइ, मलाई त केही पनि थाहा भएन, मलाई त कसैले पनि जानकारी गराएन, को जाने यस्तो त्यो धेरै जानकारी चाहिँ को रहेछ भनेर भन्दाखेरि उसले के भन्यो नि, तपाईँ स्वर्ग जान चाहनुहुन्न दाइ, तपाईँलाई थाहा छ भनेर भन्यो। स्वर्ग त जान चाहिहाल्छ नि, हामी त धार्मिक मान्छे, स्वर्ग किन नजानु भन्दाखेरि उसले के भन्यो भने मलाई एक्कासी चाहिँ एउटा किताब निकाल्यो क्या। किताब चाहिँ तपाईँको त्यो चित्र सित्र देखाउनु थाल्यो, जहाँसम्म बाइबलको त्यो तपाईँको विपत्तिको देखाउँछ नि, भूकम्प आगो लागि यस्तो देखाउँछ नि त, ज्वालामुखी, हजुर हजुर तिनीहरूले गर्छ नै।
कस्तो खाले त्यो किताब चाहिँ? ए ए ए ए ए ए चारवटा विपत्तिको कुरा गर्छ उनीहरूले।
अनि त्यो देखायो क्या।
ए ए
अनि मैले बुझिहालेँ क्या ऊ क्रिस्चियन रहेछ भनेर। अनि उसले चाहिँ मलाई के भन्यो भने, दाइ स्वर्ग जानेलाई हेर्नुहोस् यस्तो विपत्ति आउँदैछ, अब तपाईँ स्वर्ग जानु चाहिँ नजानु, त्यसको लागि त तपाईँले प्रभुलाई यसबाट गर्नुपर्छ भने,
त्यो विपत्तिबाट बच्नु छ भने चर्च आउनुपर्छ, येशूलाई विश्वास गर्नुपर्छ भन्छ।
हजुर यसुलाई विश्वास गर्नु। अनि म त हिन्दूको छोरो, म यसुलाई कसरी विश्वास गरौँ, म त भगवान् रामलाई विश्वास गर्छु, म भगवान् शिवलाई विश्वास गर्छु भन्ने कुरो गर्दाखेरि उसले चाहिँ के भन्यो भने, त्यो त होइन नि दाइ, उहाँ कसरी भगवान् हुनुहुन्छ, राम कसरी भगवान् हिजो जन्मिया भनेर भन्ने कुरा गर्यो उसले होइन। अनि पछि आएर चाहिँ के भन्यो, उसले जन्मिया भन्ने बित्तिकै त यसो पनि त जन्मिया भनेर भन्दैन, हुन त कुनै काल ऊ ठेट आधार पनि छैन जन्मियाको, हाम्रो त बरु रामकृष्णको छ होइन, उनी छैन, तैपनि त उनीहरूले भनेअनुसार त हिजो जन्मियाको होइन, रामलाई चाहिँ जन्मिया भन्दा आधारमा नमिल्ने, उसलाई मिल्छ।
हजुर,
हाम्रो रामले बनाएको त अझ प्रमाण छ, उसको त केही पनि छैन।
छैन।
अनि यही कुरा गर्दाखेरि उसले के भन्यो भने, दाइ त्यस्तो नभन्नु न भन्ने कुरा गरे क्या। अनि उसले विपत्तिहरू देखाउन थाल्यो, कोरोना भाइरससँग जोड्यो क्या।
ए ए के भन्यो कोरोना भाइरस?
कोरोना भाइरस चाहिँ तपाईँको विपत्तिमा जोडेर चाहिँ कस्तो भन्यो भने उसले चाहिँ विपत्ति चाहिँ कसरी ल्यायो भने, जुन बेला चाइना सरकारले चाहिँ मेरो धार्मिक संस्कार संस्कृति मास्नु लाग्यो भनेर जुन चर्च फोरे, इसाईलाई थुने,
अच्छा, त्यो चीन सरकारले चाहिँ चर्चहरू तोडेको, बाइबल जलाएको, तपाईँको चाहिँ अनि यो क्रिस्चियन धर्म प्रचार गर्नेलाई जेल हालेको होइन, धर्म प्रचार चाहिँ प्रतिबन्ध लगाएको कुरोलाई उसले कोरोना भाइरसमा लगेर जोड्यो।
कोरोना भाइरस चाहिँ जोडेर कस्तो कि यिनीहरूमा चाहिँ मानवता भन्ने नै गुण, मानवता गुणै छैन क्या।
भनेपछि चीन सरकारले इसाईमाथि प्रतिबन्ध लगाएको कारणले कोरोना भाइरस, ए
कोरोना भाइरस आएको रे, त्यो पनि कोरोना भाइरस रिस पोखाएर क्या परमेश्वर, कस्तो परमेश्वर, शैतान है परमेश्वर बुझ्न गाह्रो कि।
परमेश्वरले
अब तपाईँ आफै सोच्नुहोस् न, एउटा परमेश्वरले मान्छेलाई चाहिँ त्यसरी ऊ एकैचोटि त्यो कोरोना भाइरस दिइदिई मार्छ भने अब
भनेपछि यो त मानवीय संवेदनशीलता नै देखिएन,
छैन यिनीहरूमा। हिजो हाम्रो संस्कार चाहिँ के थियो भने एउटालाई दुःख पर्दा बिचरा हामी भगवान्सित प्रार्थना गर्ने चलन थियो क्या, निको होस् फलानालाई निको पारिदियो।
निको होस् भनेर।
हाम्रो के अझ पनि गाउँघरमा के भन्छ नि, यस्तो रोग त दुश्मनलाई पनि नआओस् भन्ने चलन अझ पनि छ क्या।
छ।
भनेपछि यिनीहरू त कस्तो भने कोरोना भाइरसलाई लिएर चाहिँ तपाईँको चाहिँ फलाना परमेश्वरले यसो गरेर फलाना, मानवता नै छैन यिनीहरूको, कुनै यो दानवै हुन् कि यिनीहरू,
भनेपछि अब चीनका मानिसहरूलाई कोरोना भाइरस फैलेको बेला उनीहरूले यसलाई धर्मान्तरणको माध्यम बनाउनु, औजार बनाउनु खोज्यो।
धर्मान्तरणको माध्यम बनाए। हजुर यिनीहरू त काहीँ के भूकम्प आउनु नहुने, भगवान् परमेश्वरले उ गरे भन्दै बाइबल बोक्दै कुद्ने, चाइना बाढी आउनु नहुने बाइबल बोक्दै कुद्ने, चाइनामा कोरोना भाइरस आयो बाइबल बोकेको छ, ऊ फलानुले यसो गरे नि, परमेश्वरको घर बस्न दिनु भएन, परमेश्वरले दिनु भएन, म त त्यो परमेश्वरले त हालिदिनु भयो, कोरोना भाइरस ल्याइदिनु भयो।
ए बाढी आउन कोरोना,
अलिकति मानवता देखाउन सक्नुपर्छ नि, यो क्रिस्चियनमा मानवता भन्नेको नाम एक छेउ पनि रहन्छ क्या।
यो त एकदम घृणित काम भनौँ न यसलाई, होइन, घटिया काम रहेछ यो।
घृणितै हो नि, घृणित हो भने एउटा त्यसरी महामारी त्यत्रो हजारौँ मान्छे मरिसके, संवेदना प्रकट गर्नुपर्ने ठाउँमा त उनीहरूले त बाइबल धर्मान्तरणको विषय बनाएर हिँडेको छ नि, योभन्दा घृणित कार्यहरू के हुनसक्छ?
विश्वजी, अब तपाईँ एउटा युवा पनि भएको नाताले तपाईँ जस्तो युवाले यस्ता कुराहरू धेरै मनन पनि गर्ने र धेरै एकदम संवेदनशील भएर हेरी पनि राख्ने अवस्था छ अहिले।
हजुर हजुर,
तपाईँलाई किन लाग्छ यिनीहरू बिहान बिहानै बाइबल बोकेर हिँड्ने अनि यिनीहरूले चाहिँ कहीँ पनि कुनै समस्या देखा पर्यो भने त्यसलाई बाइबलको धर्म प्रचारको साधन बनाउने काम किन गर्छन् जस्तो लाग्छ?
त्यो चाहिँ यस्तो है, म एउटा कहानी भन्छु है तपाईँलाई। म कपनमा, मेरो आफ्नै घर काठमाडौँ होइन, म त अर्का डेरामा बस्ने हो होइन। डेरामा बस्ने मभन्दा माथिल्लो फ्ल्याटमा बस्ने एउटा दिदी हुनुहुन्थ्यो क्या। उहाँ चाहिँ बिरामी हुनुभयो, लगभग शरीर पुरै सुन्निनै सकेको थियो, उहाँ बाँच्नुहुन्न भनेर हस्पिटलले चाहिँ उ गरिसकेको थियो क्या। अनि त्यहाँ बित्नुभन्दा 3 दिन अगाडि आयो इसाई, मलाई त्यो त्यतिखेरसम्म मलाई खासै यो धार्मिकमा चाहिँ खासै उनी लाग्थेन क्या, किनकि म आफ्नै
ए जो तपाईँ बसेको घरमा त्यो दिदी बिरामी हुनुहुन्छ भन्ने थाहा भएपछि चर्चदेखि मान्छे आयो।
हजुर यो किनकि चर्चको मान्छेहरू त्यो बेलासम्म मलाई आयो इसाईहरू चाहिँ कुनै नराम्रो लाग्थेन क्या। त्यतिखेर मलाई यिनीहरूको बारेमा मैले केही अध्ययनै गरेको थिइनँ क्या। अनि आएर पढायो, डोर्याएर दुईजना आउने, चर्च लिएर जाने ल्याउने गर्ने, अनि परमेश्वरले बचाउनुहुन्छ यहाँ त्यहाँ भन्यो होइन। अनि पछि फेरि अनि 3 दिनपछि त उहाँ बित्नुभयो, बित्दाखेरि दिदीको मृत्यु भयो।
दिदीको मृत्यु भयो
अनि त्यो दिदी मृत्यु भएपछि आज आएर के भन्न आयो भने ओहो उहाँ त परमेश्वरको प्यारी हुनुभयो, परमेश्वरले उहाँलाई प्यारो हुनुभयो, परमेश्वरले लानुभयो। यार यो अलिकति दिमाग पनि छैन कि। अनि त्यही अवस्थामा उहाँको आफन्तले चाहिँ कराएर चाहिँ लखेटेको उहाँहरूलाई। कमसेकम यार मान्छे मर्दा त अलिकति संवेदना त प्रकट गर्नु पऱ्यो नि।
भनेपछि उनीहरूको गल्तीले मान्छे मऱ्यो भने चाहिँ परमेश्वरको प्यारो हो भनिदिँदो रहेछ।
परमेश्वर प्यारो यो चाहिँ के गर्न गर्दो रहेछ भने यो चाहिँ विशुद्ध व्यापार क्या, रोक्नेको होइन होइन विशुद्ध हजुर हजुर यो चाहिँ विशुद्ध व्यापार।
मान्छेको रोग निको होस् भन्ने होइन कि त्यो रोगीलाई धर्मान्तरण गराएर पैसा धुत्ने कसरी भन्ने रहेछ।
के कसरी भने त्यो दिदी दुई चार महिना बाँच्दिनु भयो भए उसको त परिवारै माइन्ड वास गरेर चाहिँ चर्चमा लगिसक्थ्यो होइन।
लगिसक्थ्यो।
अब माइन्ड वास गरिसकेपछि त्यो मान्छे त्यसको बुढो, त्यो दिदीको बुढो छोरीहरू कहिले पनि बाहिर आउँथेन, दुईवटा छोरी थियो उहाँको होइन, कहिले पनि बाहिर आउँथेन।
आउँदैन उनीहरूले त आफन्तलाई पनि, आफन्त साथीभाइ सबैलाई कन्भर्ट गर्छन्।
हजुर अब कुनै पनि इसाई बन्दाखेरि दशांश भेटी नदिकन कोही पनि इसाई बनाएन होइन। अब दशांश भेटी के अरे हप्ते भेटी, कुनै मिसन भेटी, गोप्यदान, विभिन्न बहानामा तपाईँको दशांश भेटी मात्रै तपाईँको के हुन्छ भने 100,000 रुपियाँ दरले लगभग सालाखालमा 1000 पाऱ्यो भने यहाँको 30 लाखले चाहिँ तपाईँको त्यो अर्बौँ आउँछ क्या।
हप्ते भेटी दिने भयो, गोप्यदान।
30 लाख जनसङ्ख्या छ भने अर्बौँ, 1 अर्बभन्दा माथि, 30 अर्बभन्दा माथि उठ्यो क्या।
होइन, त्यो 30 लाख क्रिस्चियन छन् भन्ने कुरो पनि यो क्रिस्चियन महासङ्घले भनेको कुरो हो नि त। क्रिस्चियन महासङ्घले त फेरि आफ्नो आफ्नो चर्चभन्दा बाहिर जस्तो सियोन चर्च छ, यहोवाको साक्षी छ, सच्चाइ छ होइन, यिनीहरूलाई त उसले क्रिस्चियन मान्दैन।
हजुर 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 छैन छैन, उनीहरूले मानेकै छैन,
त्यसमा यसलाई चाहिँ त्यसले त्यो 30 लाखमा गणना गरेको छैन।
छैन छैन। उनीहरूको अनुसार त 30 लाखभन्दा माथि छ, त्यसो भने त त्यो हेर्ने त 30 लाखभन्दा माथि छ।
माथि छ, माथि छ।
यहाँ तपाईँको यो विभिन्न मिसनमा उठ्ने हो भने त तपाईँको सालमा त यिनीहरूले लगभग नेपालको बजेटै उठाउने रहेछ कि लाख खर्बौँभन्दा माथि उठाउने रहेछ क्या
अनि छ नि अब लाखौँ पैसा धुत्छ मान्छेहरूबाट।
छ नि। अब तपाईँको हेर्न सक्नुहुन्छ त पोखराको काण्ड हेर्नुहोस्, इटरी काण्ड, इटरीमा त तपाईँको घर जग्गै सफा पार्दैछ, दाङमा त्यस्तै भएको छ।
दाङमा पनि त्यस्तै भएको छ नि
यिनीहरूले त खर्ब 2-4 खर्ब जस नेपालको बजेट चाहिँ यिनीहरूले विदेशबाट आउने र यहाँ उठाउने गरेर खर्बौँको रुपियाँ चाहिँ यिनीहरूले उठाइरहेछ क्या वार्षिक हिसाबले, खर्बौँ कयौँ खर्ब उठाइरहेछ।
वार्षिक हिसाबले हेऱ्यो
हामी चाहिँ हाम्रो सरकार चाहिँ के हो भने एमसिसीको 51 अर्बलाई मरिमेटेछ 5 अर्बलाई, के अरे 5 वर्षको 51 अर्बलाई।
एमसिसी 5 वर्षको लागि 51 अर्ब एक वर्षमा
हजुर हाम्रो त यहाँ इसाईले मात्रै तपाईँको एक वर्षमा कयौँ खर्ब उठाउनु रहेछ क्या।
भनेपछि त्यो इसाईले उठाउने पैसो विकास निर्माणमा लगायो भने त व्यापक विकास हुने रहेछ।
त्यो पैसा मात्रै भयो भने त हाम्रो केही वर्षमै देश स्वर्ग बनिहाल्छ नि।
त्यो अब तपाईँको भनाइअनुसार जाँदाखेरि जो जति पैसा इसाईले नेपालमा उठाइराखेको छ र विदेशबाट डोनेसन ल्याइरहेछ, त्यो पैसालाई यदि नेताहरूको हातमा दिने हो, राजनीतिक दलको हातमा दिने हो भने उनीहरूले भ्रष्टाचार गरेर रमाइलो गरेर पनि बचेको पैसाले देश विकास हुने सम्भावना
हजुर मजाले हुन्छ, किनकि हाम्रो अब तपाईँ आफै हाम्रो बजेट बराबरै उनीहरूले उठाएको छ। अब त्यो हाम्रो बजेटै सफा पारेर यिनीहरूले भ्रष्टाचार गर्ने त्यो बजेट त पूर्ण रूपमा विकासमा जाने भयो क्या।
जाने भयो।
यहाँ छैन, गरिबलाई नै लुट्ने काम भइरहेछ क्या।
गरिबसँग पनि दशांश लिन्छ, त्यो त
दशांश लिन्छ, कोही पनि छैन दशांश, चाहे गरिब मर्न लागेको मान्छे पनि दशांश लिएर मात्रै क्रिस्चियन बनाएको हुन्छ क्या।
बेरोजगारहरूलाई पनि त्यही हो।
हजुर सबैलाई छ। अनि यो
यहाँ त मैले कतिसम्म देखेँ भने सुने मैले पनि, एकजना क्रिस्चियन बच्चाको आमाले नै मलाई भन्नुभयो कि उसको बच्चाले भेटी दिनुपर्छ भनेर हरेक हप्ता आमासँग पैसा माग्छ र उसको आमाले महिनामा 2000 देखि 3000 रुपियाँ त त्यो आफ्नो बच्चालाई चर्चमा भेटी दिनको लागि भनेरै दिँदो रहेछ।
हजुर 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 हजुर
भनेपछि एउटा कमाउँदै नकमाउने बच्चाले त तपाईँको महिनामा 3000 जति आसपास चर्चलाई कर तिरिराखेको छ।
हजुर
म त यसलाई करको रूपमा व्याख्या गर्छु। कर तिरिराखेको छ भने कमाउने मान्छेहरूबाट तिनीहरूले झन् लाखौँको दरले उठाइरहेछन्।
गर्छ, उठाउँछ लाखौँ त यिनीहरूले भनेन नेपालको बजेटभन्दा माथि पुग्न सक्छ यिनीहरू, राम्रो छ त्यहाँ पारदर्शी गर्ने हो भने। अब तपाईँको यिनीहरूको कस्तो भनाइ भने फेरि कन्भर्ट गर्ने पनि कस्तो तरिका छ भने स्वर्ग र नर्क, हामी किनकि पढे नपढेका मान्छेहरूलाई नेपालको म्याक्सिमम् पढेका छैनन् त्यसमा लाग्ने होइन।
त्यो अडिट पनि हुँदैन क्यारे यिनीहरूको। रोग्नेको
अब पढेहरूले त आफ्नो धर्मको भाषा ट्रान्सलेट गरेर पनि पढ्छन्, जाँदैनन् नै।
जाँदैन त।
अनि नपढेहरूले चाहिँ अर्काले सुनाइदिए भरमा चाहिँ हो रहेछ, ओहो प्रभु मैले त मुक्ति, हाम्रो कृष्णले पनि भन्नुभएको त मद्वारा मात्रै मुक्ति सम्भव छ भनेर, त्यसैलाई पछि ट्रान्सलेटमा राखेर बाइबलमा बनाउँदाखेरि उनीहरू त्यतापट्टि लगाइरहेको छ।
हो भनेको छ,
किनभने हाम्रा गुरुहरूले त्यो देखाएनन् क्या, प्रचार गर्न सकेनन्, उनीहरूले प्रचार गरे।
प्रचार गरेन।
अनि तपाईँको मान्छे अर्को कुरा रोग निको हुन्छ, मान्छे मर्छ, रोग निको कसरी हुन्छ? यदि रोग निको हुन्छ भने अमेरिका अस्ट्रेलियातिर मेन मेन औषधि बन्ने उताबाट होइन अर्को उसको, त्यसो भन्दा तिनीहरूलाई किन चाहिन्थ्यो, तिनीहरूलाई किन बनाउनु, सधैँ चर्च लगायो भइगयो नि तपाईँ।
होइन, अस्ति भर्खर तपाईँको एकजना सिपी शर्मा भन्ने मऱ्यो नि,
ओ उहाँ त नेपालकै के अरे कुन के उहाँको त नेपाली भाषाको टप पास्टर के अरे हाम्रो के इच्छा, के शक्ति पाएको रे?
टप हो नि ऊ त, नेपाली भाषाका टप पास्टर हो नि त। पवित्र आत्मा
पवित्र आत्मा पाएको भनेपछि हामी त के अपवित्र आत्मा हो यार।
होइन, हामी अपवित्र आत्मा त बिरामी भयौँ ठिकै छ, ऊ त पवित्र आत्मा भएको मान्छे पनि के स्ट्रोक भएर मऱ्यो।
अनि उसलाई चाहिँ कसरी मर्यो? अब तपाईँहरूको बाँच्नु पऱ्यो भने कयौँ पोपहरू भन्ने यिनीहरू जुन पास्टरहरू छन् यिनीहरू पनि एचआइभी धर लाएर मरिरहेछ क्या, रेकर्ड छ नि।
उनीहरूको त छ नि एचआइभी लाएर मरेछन्, उनीहरूलाई 24 घन्टा डक्टर चाहिएको छ
अनि हाम्रा यहाँको नेपालको चाहिँ एचआइभी ठिक हुन्छ त, उनीहरू चाहिँ एचआइभी लाएर मरिरहेछ।
होइन। अस्ति भर्खर मैले एउटा भिडियो हेरेको थिएँ, यो चाहिँ सच्चाइको छ साँगा चोकमा, त्यहाँको पास्टरको छोराको हात भाँचेको रहेछ।
हजुर हजुर हजुर
छोरालाई चाहिँ उसले हस्पिटल लगेर प्लास्टर गरेर ल्याएछ।
हजुर
उसको बाउ चाहिँ प्यारालाइसिस भएको छ, बाउले औषधि खाइरहेको छ, बेडमा सुतिरहेको छ।
हजुर,
तर उसले बाहिर गाउँ समाजका मान्छेलाई चाहिँ के भन्छ भने रोग लाग्यो भने चर्चमा आउनुहोस्, प्रार्थना गरेर निको हुन्छ भन्छ क्या।
त्यही त नि, यो त त्यो तपाईँको व्यापार हो नि त यो।
उसको छोराको हात टुट्दा चाहिँ उसले प्लास्टर गर्न हस्पिटल लान पर्ने, तर आम मान्छे चाहिँ बिरामी पऱ्यो भने हस्पिटल जान नहुने।
हजुर, यो पास्टरहरूलाई थाहा छ नि त यसले विश्व हुँदैन भने उनीहरूलाई थाहा छ क्या, यो प्रार्थना गरेर विश्व हुँदैन पास्टरहरूलाई सबैलाई थाहा छ, उनीहरूको बिरामी हुने बित्तिकै हस्पिटल पुग्छन् क्या।
थाहा छ।
तर
अनि यो तपाईँले अघि जुन भन्नुभएको थियो नि कि रोगीलाई रोग निको हुने बहानामा क्रिस्चियन बनाएर पैसा लुट्ने, त्यही त।
हजुर दशांश भेटी र कयौँ मिसन भेटी,
अब सामान्य मान्छे त अब हस्पिटल गयो भने त चर्च जाँदैन, चर्च गएन भने त आम्दानी सुक्यो नि त।
हजुर सुक्यो तपाईँको।
त्यही भएर आम्दानी बढाउनुको लागि उसलाई हस्पिटल जान नदिने।
त्यही त अघि भने नि मैले, एकजना रोगी छिराउनु भयो भने त्यसको परिवारै छिराएर माइन्ड वास गर्न सक्छ। परिवारै छिरेर परिवारकै दशांश भेटी, हप्ते भेटी, मुठी दान के दान गर्दाखेरि सबै दान गर्दाखेरि त कति हुन्छ हेर्नुहोस् त। तपाईँको बाहिरबाट मात्रै पैसा के आउँछ भने पास्टरलाई पढाउनु भनेर आउँछ, चर्च बनाउन आउँछ, कुनै मिसनको लागि बाहिरबाट पनि पैसा आउँछ कि यहाँ त अर्को चलखेल छ। तर यो चलखेल चाहिँ आजको लागि हो, भविष्यमा चाहिँ के छ भन्दाखेरि अमेरिका, अस्ट्रेलियाहरू जस्तो युरोप जस्तो विकसित राष्ट्रहरूको सबैभन्दा ठुलो कारोबार हतियार कारोबार। अरू यिनीहरूको त्यो हतियार कारोबार मात्रै बन्द भयो भने यिनीहरूको देशै ठप्प चल्न छोड्छ। त्यही भएर के हुन्छ भने अफ्रिकामा हेर्नुहोस् न, त्यही आधार नेपालमा ल्याएर जोड्न सकिन्छ। अफ्रिकामा हिजो त्यहाँको व्यापारको हिसाबमा छिरेको क्रिस्चियनहरू होइन, त्यताको पछि आएर त्यहाँ क्रिस्चियन बनाए, दुईवटा पुरै राष्ट्रै टुक्राइदियो नि, अफ्रिकै टुक्राइदियो, द्वन्द्व पैदा गरिदियो।
हो, द्वन्द्व राष्ट्र टुक्रायो, द्वन्द्व पैदा गर्यो।
त्यहाँ आज बच्चादेखि ठुलोसम्म हातमा हतियार छ क्या, त्यो हतियार कहाँबाट जान्छ?
हो, अमेरिका।
अमेरिका अस्ट्रेलियाबाट। त्यो हतियार व्यापार गरेर भोलि लडाउन आँटे नेपालमा पनि भोलि त्यही हुने हो। कालान्तरमा अब पछिल्लो समयमा हतियार यहाँ बेच्ने, तपाईँ हामीलाई लडाउने, उनीहरूलाई फाइदा लिने, माथि बस्ने, यति हो।
गल्फमा पनि त्यही भइरह्यो नि त। गल्फका जति पनि द्वन्द्वग्रस्त देश छन् त्यहाँका राज्य पक्ष र विद्रोही पक्षलाई हतियार सप्लाई त अमेरिकाले नै गर्छ।
विद्रोही पक्ष छ चाहिँ कहाँ गल्फमा? म त बरु त्यति देख्दिनँ क्या। इराकमा तपाईँको अमेरिकाले हान्छ, त्यहाँको प्रतिकारमा उत्रिँदैन, भोलि मेरो देशमा हान्छ भने म प्रतिकारमा उत्रिँदैन, अनि म आतङ्कवादी हुने,
त्यही त उसले फेरि तपाईँलाई पनि हतियार बेच्ने अनि अर्कोलाई पनि हतियार।
अनि दुइटालाई बेच्ने, उनीहरू फाइदा लिने, अनि फेरि आतङ्कवादी घोषित गरिदिने क्या।
अब विश्वजी, यस्तो यो अन्यल को अवस्थालाई, यस्तो गन्जागोलको अवस्थालाई कसरी चिर्ने त? अब हामीले कसरी यी मानिसहरूलाई यो भ्रमबाट बाहिर निकाल्ने?
अब यो चिर्न भनेको सर्वप्रथम हामी सबैभन्दा पहिला हामी युवा जाग्नुपर्छ क्या। जबसम्म युवा जाग्दैनौँ तबसम्म हाम्रो धर्म संस्कार संस्कृति बचाउन हामी सक्दैनौँ नै। यी हाम्रा बाजेहरू जस्तो अहिले म एकजना भएँ भने मेरो घरलाई धार्मिक उमा राख्नु मैले केही गर्नु पर्दैन क्या। मैले मेरो घर बस्यो भने 5 घर त मैले उ गर्न सक्छु नि, आफ्नो धर्म संस्कार संस्कृति बुझाउन सक्छु नि। त्यसरी नै हामी प्रत्येक युवा जाग्ने हो भने नेपालमा यिनीहरू त के, यिनीहरूले धर्म प्रचार त के च्याक्क गर्नै पाउँदैन, यिनीहरू त भोलि आफै नामेट भएर जान्छन् नि।
भनेपछि जहाँ जहाँका युवाहरू जागेका छन् त्यो त्यो गाउँमा धर्मान्तरण भइरहेको छैन भन्दा होला।
छैन, राम्रो त जागेको छैन।
जहाँ युवाहरू छैनन्, सुतेका छन् र जहाँका वृद्ध पनि सोझा साझा लाटा छन् त्यहाँ मात्रै धर्मान्तरण व्यापक।
हजुर त्यही हो, हामीलाई के छ अहिंसा परमो धर्म भन्न सिकायो क्या। धर्म हिंसा तथैव च सिकाउन सिकाएन नि। हाम्रो धर्मलाई हिंसा भइरहेको छ त्यो सिकाउन सिकाएन, ओहो यस्तो गर्नु हुँदैन, हाम्रो त्यो त शब्दै सिकाएन क्या। हाम्रो यसमा चाहिँ गुरुहरूको पनि कमजोरी छ क्या।
हुन्छ विश्वजी, यो कुराकानीलाई अब हामी टुङ्ग्यौँ होला। तपाईँले जुन विचार आज पेस गर्नुभएको छ त्यसको लागि म तपाईँलाई धेरै धन्यवाद भन्न चाहन्छु।
हस्, तपाईँलाई पनि धन्यवाद, मिठो कुरा तपाईँको कुरा राख्ने मौका दिनुभयो।